सहकारी कानुन समयमै नबन्दा सहकारीमा समस्या भएको एक कार्यक्रममा सहभागीले बताएका छन्। उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशले धनकुटामा आयोजना गरेको पालिका स्तरीय जनप्रतिनिधि तथा सरोकारवालाहरूसँग सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्।
धनकुटा नगरपालिकाका आर्थिक विकास शाखा प्रमुख विकास अधिकारीले आवश्यक कानूनको अभावमा समस्या आएको बताउनुभयो। त्यस्तै जिल्ला समन्वय प्रमुख निरेन तामाङले सहकारी कानून शिक्षा तथा अनुगमन नहुँदा समस्या हुने गरेको बताउनुभयो। ऋण लगानी र असुलीको सन्तुलन नहुँदा सहकारी समस्यामा परेको उहाँको दावी छ। त्यस्तै सहकारीले जिल्ला सहकारी संघ धनकुटाका अध्यक्ष खगेन्द्र सुवेदीले सहकारी 10 लाख भन्दा बढी रकम जिल्ला स्तरीय सहकारीमा जम्मा गर्न नपाउने व्यवस्था अनुकूल नरहेको बताउनुभयो। आफ्नो रकम आफू रहेको सहकारीमा जम्मा गर्न नपाइने तर अरू भएका वित्तीय संस्थामा झन के को विश्वासले जम्मा गर्ने सुवेदीले प्रश्न गर्नुभयो। कार्यक्रममा बोल्दै स्थानीय चिरञ्जीवी दाहालले केही सहकारीको बदमासीका कारण सबै सहकारीलाई समस्या परेको गुनासो गर्नुभयो। अन्तर्क्रियामा सहकारीको अवस्था, अवसर, चुनौती, भावी कार्य दिशाबारे कार्यपत्र उद्योग कृषि तथा सहकारी मन्त्रालयका शाखा अधिकृत तोयानाथ तिमसिनाले प्रस्तुत गर्नुभएको थियो। जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरन तामाङको प्रमुख आतिथ्यतामा सञ्चालित कार्यक्रममा प्रस्तुत कार्यपत्रमाथि सञ्चारकर्मी रमेश चन्द्र अधिकारी र सामाजिक अभियन्ता तथा सहयोगी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जेपी भुजेलले टिप्पणी गर्नुभएको थियो।